परीक्षा सेवा समूह सम्बन्धी तृतीय पत्रको चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न सेट पनि हो र किनभने यो प्रश्नलाई चाहिँ मध्यनजर गरेर अलिकति मेहनत गरेर बनाएको छौँ। र अब यो भदौको फर्स्ट विकमा तपाईँहरूको जुन लिखित परीक्षा छ त्यसको चाहिँ यो सञ्जीवनी साबित होस् र तपाईँहरूको परीक्षा चाहिँ सार्थक बनोस् अथवा यहाँबाट पनि तपाईँलाई केही चाहिँ उपलब्धि हासिल होस् भन्ने हिसाबले हामीले बनाएका छौँ। त्यही शुभेच्छा र अपेक्षासहित यो 10वटा प्रश्न छ, त्यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, जुन योजनासँग सम्बन्धित विषयवस्तु हो। सङ्गठन भनेको के हो भन्ने छ, सङ्गठन अर्गनाइजेसनको विषयवस्तु छ, अधिकार प्रत्यायोजन होइन, डेलिगेसन अफ अथोरिटीका विषयवस्तु भए। यो एकदमै महत्त्वपूर्ण टपिक्सहरू छन्, जस्तो कि जनशक्ति योजना, जिन्सी व्यवस्थापन आफैमा एउटा सार्वजनिक प्रशासनको महत्त्वपूर्ण विषयवस्तु हो, त्यो कुरालाई पनि हामीले एड्रेस गरेका छौँ कि यसमा। त्यसै गरी तपाईँको विचारमा म बागमती प्रदेशको रोजगारी सम्भावनाका प्रमुख क्षेत्र भनेको छ, यो तपाईँको मौलिक विचार दिने प्रश्नहरू पनि छ। लेखा परीक्षण भनेको के हो, तपाईँले बचपनदेखि सुन्दै आउनुभएको विषयवस्तु हो, तर पनि यो अलिकति टेक्निकल भएको हुनाले रेगुलर सुन्नुभयो भने परीक्षामा सुनेको आधारमा पनि लेख्न सक्नुहुन्छ र लेखेर प्र्याक्टिस गर्नुभयो भने त झनै सुनमा सुगन्ध भयो, तपाईँले गर्न सक्नुहुन्छ। अर्को छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ न्यायिक समिति भनेको के हो, यसका कस्ता कस्ता विवादको निरूपण गर्न सक्छ भनेको छ। यो चाहिँ कानुनी प्रश्न भयो, अलिकति बहसको विषय पनि भएको हुनाले यो अलिकति महत्त्वपूर्ण सम्भावित प्रश्न हो। र सार्वजनिक खरिदलाई परिभाषित गर्दै खरिद विधिको संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। अर्को छ बजेट होइन, नेपाल के अरे कुनै पनि स्टेटको बजेट भनेको चाहिँ वित्तीय फाइनेन्सियल मिररको रूपमा रहेको हुन्छ। यी कुराहरूलाई चाहिँ प्रश्न सेटमा के अरे प्रश्नपत्रमा समावेश गरिएको छ। यो चाहिँ तपाईँहरूलाई सोध्ने प्रश्न पनि लगभग लगभग यस्तै मोडलका हुन् होइन, यी र यस्तै अनुसार मोडलका हुन्। र यो प्रश्नपत्रबाट चाहिँ तपाईँले हेरेर सुनेर परीक्षा चाहिँ यो क्लासबाट चाहिँ तपाईँलाई उपलब्धिमूलक हुन्छ भन्ने अपेक्षासहित हामी यो प्रश्नमा धेरै छलफल गरेनौँ। अब हामी प्रश्नको उत्तरतर्फ जाउँ है त, सिधै सिधै। अब खण्ड कमा प्रश्न के अरे 5वटा प्रश्न छन्, 10 अङ्कका छन्। यहाँ प्रश्न नम्बर 1 मा हामी जाउँ। योजना भनेको के हो, यसका महत्त्वहरूको बारेमा उल्लेख गर्दै संविधान बमोजिम राष्ट्रिय नीतिहरू उल्लेख गर्नुहोस् भनेको छ। संविधानमा चाहिँ राष्ट्रिय राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व चाहिँ संविधानको धारा 51 मा व्यवस्था गरेको छ। सो अनुसार चाहिँ नीतिहरू पनि योजनासँग नीतिलाई टच भयो होइन। अब यसलाई कसरी सुरुवात गर्ने होइन, कतिपय नयाँ न्यू कमरहरूको लागि अलिकति कन्फ्युजन हुनसक्छ, प्रश्नको उत्तर कसरी लेख्न सुरुवात गर्ने भन्ने हुन्छ। प्रश्नको उत्तर ठ्याक्क मोडलमा लेख्नुभयो, समयको व्यवस्थापन गर्नुभयो भने तपाईँ चाहिँ सफल चाहिँ परीक्षार्थी हो अथवा कम्पिटेटर होइन, प्रतिस्पर्धी हो भनेर बुझ्न सकिन्छ। तसर्थ समयलाई चाहिँ व्यवस्थापन गर्नु एकदम महत्त्वपूर्ण हो। अब यहाँ हामीले त्यो विषय प्रवेश लेख्ने, 2 लाइन लेख्ने, परिभाषा लेख्ने, फेरि 2 लाइन लेख्ने, त्यसरी चाहिँ ब्रेकडाउन गर्दै गर्दै लामो लामो उत्तर लेख्ने कतिको बानी पनि हुन्छ, कतिको चाहिँ सिकाइ पनि त्यसरी नै अगाडि बढेको हुन्छ। तर ती कुराहरू आवश्यक छैन, किनभने तपाईँको परीक्षामा प्रश्नपत्रको अङ्कभार, त्यसपछि समय व्यवस्थापन र सबै कुराको चाहिँ व्यवस्थापन हुन सकेन, सन्तुलित आन्सर लेख्न सकिएन भने एउटा प्रश्न चाहिँ 100% राम्रो भयो, अर्को चाहिँ छुट्यो भने त्यसले नै तपाईँहरूलाई चाहिँ प्रतिकूल असर पार्छ। त्यो हुनाले ती कुरालाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। भन्दै हामी धेरै चाहिँ समयलाई चाहिँ खर्च नगरिकन यो प्रश्न 1 को के अरे आन्सरतर्फ जाउँ। अब हिजोको शिक्षा आजको इच्छा भोलिको प्रतीक्षा योजना भनेर अन्डरलाइन गऱ्यो भने कति राम्रो भयो होइन। त्यसै गरी भविष्यको सुनौलो भविष्यको चाहिँ दिग्दर्शन नै योजना, दिग्दर्शन योजना भनेर अन्डरलाइन गर्यो भने तपाईँको बुझाइ त्यहाँबाट प्रश्न हुन्छ कि जाँचकीले तपाईँको लेखेको कपीको चाहिँ स्टार्टिङ के छ त्यहीँबाट चाहिँ उसको चाहिँ मेन्टालिटी, यो त a kinds of psychology study नै हो होइन। तपाईँले उसको चाहिँ साइकोलोजीमा चाहिँ राम्रो प्रभाव पार्न सक्नुभयो भने अरू प्रश्नको पनि 0.51 हुँदै हुँदै 8 हुँदै हुँदै तपाईँ चाहिँ एउटा सफल प्रतिस्पर्धीको रूपमा अथवा सफल सार्वजनिक सेवामा चाहिँ सफल रूपमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। ती कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। अब हामी डेफिनेसनमा जाउँ। निश्चित उद्देश्य, लक्ष्य, नीति, रणनीति तय गरी देशको स्रोत साधन अनुरूप चाहिँ निश्चित समय किटान गरी बनाइएको अग्रिम खाका योजना हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। यसमा राज्यको उद्देश्य पनि के अरे निश्चित उद्देश्य, लक्ष्य, रणनीति पनि आयो, स्रोत साधन नै आयो, समय पनि आयो। यसले यो डेफिनेसनले पर्फेक्ट डेफिनेसन दियो है।
तपाईले यति बुझ्नुभयो भने भइ नै हाल्यो। अब विकासात्मक गतिविधिहरूलाई चाहिँ वाञ्छित गतिभित्र समग्र मुलुकको विकास गर्नु चाहिँ यसको प्रमुख उद्देश्य हो भनेर अलिकति अगाडि बढ्नु भने थप स्पष्ट तपाईँले पार्नुहुन्छ। अझ तपाईँले चाहिँ यो जुन विश्वको अभ्यास नेपालमा के छ कसो छ थोरै थप्नुभयो भने चाहिँ तपाईँको एन्सरमा चाहिँ बुट्टा भरेको भन्छ कि तपाईँको एन्सर चाहिँ ल यो हिसाबले चाहिँ अलिकति पर्फेक्ट वेमा जाँदैछ है भन्ने कुरा जाँचकीले थाहा पाउँछन् होइन। यो विश्वमा सन् 1928बाट रुसको पापतिलेका नामक योजनाबाट सुरु भएको हो भने नेपालमा विक्रम सम्वत 2013 सालदेखि चाहिँ योजनाबद्ध विकासको सुरु भएको हो भनेर यति कुरा लेख्ने। अब यहाँ 5वटा यति सक्यो भनेर लेखेर चाहिँ यो त्यति धेरै जरुरी छैन, नलेख्दा पनि फरक परेन र लेख्दा पनि फरक परेन होइन। योजनाको प्रमुख महत्त्वहरूलाई प्रश्नअनुसार निम्नअनुसार उल्लेख गर्न सकिन्छ भन्ने यहाँ महत्त्वहरू यहाँ उल्लेख गरिएको छ। विकास कार्यक्रमलाई निश्चित लक्ष्य र उद्देश्यका साथ निश्चित समयमा सम्पन्न गर्न होइन। योजनाको उद्देश्य के हुन्छ त भन्दाखेरि अब कार्यक्रमलाई चाहिँ समय सीमाभित्र सम्पन्न गर्न, अधिकतम उपलब्धिहरू हासिल गर्न, जनताको माग सम्बोधन गर्न, विगतको शिक्षाबाट चाहिँ वर्तमान र भविष्यको योजनालाई चाहिँ लक्ष्योन्मुख अथवा साधन स्रोतको महत्तम उपयोग गर्न, कार्यक्रमका आधारमा बजेट विनियोजन गरी आवश्यक बजेट विनियोजन गर्ने परिपाटीलाई अन्त्य गर्न, अनावश्यक बजेट विनियोजनको परिपाटीलाई अन्त्य गर्न, न्यूनतम लागतमा अधिकतम उपलब्धि हासिल गर्न, स्रोत साधनको चाहिँ महत्तम उपयोग गर्न, यी कुराहरूलाई चाहिँ तपाईँले योजनाको उद्देश्यमा उल्लेख गर्न सक्नुहुन्छ। अब योजना सँगसँगै के छ त, संविधानको धारा 51 को राज्यका नीतिहरू के छन् भनेको छ। बुँदागत रूपमा तपाईँलाई लिस्ट मात्रै बनाऊ भनेको हो, यसमा व्याख्या गर्नुपर्ने छैन, किनभने 10 नम्बरको उत्तर 5 कति 3 2 र 3 5 नम्बर त गइ नै सक्यो। अब 5 नम्बर हो, त्यो उनीहरूले तपाईँलाई सबै व्याख्या गरिराख्ने टाइम हुँदैन, यसलाई नाम मात्रै लेख्नु हो भने सकिन्छ है त। प्रश्नअनुसार संविधानको धारा 51 को खण्ड क देखि ड सम्म, खण्ड आएन भने धारा 51 बमोजिम भनेर लेख्न सक्नुहुन्छ है। तपाईँलाई एकदमै कण्ठ गर्नुपर्छ यो क ख के के हो के के भन्ने कुरामा मोरी छ भने त्यो कुरा नलेख्दा पनि खासै त्यस्तो धेरै असर गर्दैन। अब तपाईँलाई कण्ठ गर्न कहिले कहिले परीक्षामा सम्झिन गाह्रो हुनसक्छ, तसर्थ यो कुरा लेख्दाखेरि रा र सा अ कृवि प्राण श्री सा न्याप अ भनेर राखिएको छ। यो चाहिँ राज्यका नीतिहरूको चाहिँ सुरु सुरु अक्षरको चाहिँ राखिएको छ। रा भनेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिका विषयवस्तु भए, अर्को राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी छ रा रा रा, अर्को रा भनेको अर्को सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति होइन, त्यसै गरी अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति होइन, त्यसै गरी श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिका विषयवस्तुहरू, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, कम्पेरिटिभ बेनिफिटको क्षेत्र रहेको छ पर्यटन होइन। नेपाल भौगोलिक, प्राकृतिक, सामाजिक, सांस्कृतिक हिसाबले एकदम सुन्दर अनुपम उदाहरण हो। संसारका पर्यटकहरू नेपालमा आउँछन्, यो कम्पेरिटिभ बेनिफिट्स पनि हो। संसारलाई चाहिँ यसको एक्सपोज गर्न सकियो भने, एडभर्टिजमेन्ट गर्न सकियो भने चाहिँ संसारका पर्यटकहरू आकर्षित गरेर चाहिँ पर्यटन क्षेत्रबाट चाहिँ पर्यटन उद्योगलाई चाहिँ अगाडि बढाएर चाहिँ आर्थिक समृद्धि, समुन्नति र राष्ट्रिय समृद्धि हासिल गर्न सकिन्छ भनेर चाहिँ देश राज्यले संविधानमा यो पर्यटन सम्बन्धी नीतिलाई व्यवस्था गरेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, पञ्चशीलको मान्यता, विश्व शान्ति, त्यसै गरी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, अन्तर्राष्ट्रिय कानुन, यी कुराहरू तपाईँले अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा छुट्टै पनि पढ्न सक्नुहुन्छ। यी कुराहरूलाई चाहिँ समावेश गरेको छ। र यहाँ प्रश्नमा हामीले लेख्ने कुरा चाहिँ यो पोइन्ट वाइज मात्रै हो, धेरै कुरा लेखिराख्नु परेन। निष्कर्षमा है, योजना भविष्यको दिग्दर्शन हो भने राज्यका नीतिहरू संविधान सभाद्वारा परिकल्पना गरेको सामाजिक क्रान्तिको लक्ष्य हो। किनभने योजनासँगै राज्यका नीति पनि सोधेको छ भने थोरै तपाईँले जोइन गर्नुभयो भने अब यो ठ्याक्क लिङ्क गरेर लेखिदिनु, निष्कर्ष लेखिदिनु भयो भने एकदम राम्रो भयो है। तपाईँले स्टार्टिङ पनि लेख्नुहुन्छ, निष्कर्ष पनि लेख्नुहुन्छ भने चाहिँ तपाईँ एउटा जिम्मेवार परीक्षार्थी हो, तपाईँले चाहिँ सबै कुरा पर्फेक्टली लेख्नुभएको छ भन्ने कुरा चाहिँ जाँचकीलाई चाहिँ त्यो किसिमको भान अथवा त्यो किसिमको प्रभाव पार्न सकियोस् होइन। त्यो हिसाबले हामीले लेख्नुपर्छ। संविधान प्रदत्त राज्यका नीति अनुसार चाहिँ योजना निर्माण गरी प्रभावकारी समृद्धि आजको आवश्यकता हो भनेर तपाईँले आफ्नो विचार लेख्ने हो। निष्कर्षमा थोरै प्रश्नको कुरा पनि लेख्ने, अलिकति थोरै चाहिँ एउटा समालोचनाको हिसाबले पनि एक सेन्टेन्स लेख्ने र अन्त्यमा तपाईँले यो समृद्धिको आवश्यकता हो, यस्तो हो भनेर तपाईँको आफ्नो विचार लेख्नु हो भने आफ्नो भ्यू पनि आयो नि त्यो प्रश्नमा होइन। त्यो प्रश्नको बुझाइमा तपाईँको भ्यू पनि आइसके पछाडि त्यो हुनाले तपाईँले स्टार्टिङ र इन्डिङलाई चाहिँ अलिकति हेर्नु होला। बिचको एक लाइन कम भएर केही भएन, निष्कर्ष लेख्यो भने चाहिँ राम्रो हो, निष्कर्ष चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। मेरो सुझाव चाहिँ त्यही नै रहन्छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ।
अब 2 नम्बरमा चाहिँ सङ्गठन भनेको के हो, सङ्गठनका तत्त्वहरू उल्लेख गर्दै यसका प्रमुख विशेषताहरूको चर्चा गर्नुहोस् भनेको चाहिँ यो सधैँ हामीले पढ्दै आएको हो सङ्गठन होइन। तपाईँहरूले एकाडेमिक लेभलमा पनि स्कुल कलेजमा पनि पढ्नुभएको छ। अझ म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने त म्यानेजमेन्टमा त सङ्गठन अर्गनाइजेसन त धेरै ठाउँमा हामीले पढ्छौँ है। निश्चित लक्ष्य र उद्देश्यसहित स्थापना गरिएको संयन्त्र सङ्गठन अन्डरलाइन सकियो होइन। That's it, धेरै कुरा सोचिराख्नु पर्दैन यसमा। सङ्गठन निश्चित उद्देश्य प्राप्तिका लागि आवश्यक जनशक्ति, स्रोत साधन, पुँजी, समय र प्रविधिलाई व्यवस्थित गर्ने, व्यवस्थित संयोजन र समन्वयपूर्वक उपयोग गर्ने प्रक्रिया हो होइन। यसमा जनशक्ति भइहाल्यो एउटा, अर्को स्रोत साधन, पुँजी, समय र प्रविधिलाई व्यवस्थित संयोजन र समन्वयपूर्वक उपयोग गर्ने प्रक्रिया हो भने पछाडि सबै कुरालाई समेट्यो कि सङ्गठनका तत्त्वहरूलाई होइन। कुनै पनि संस्था वा कार्यालयलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्गठन अपरिहार्य छ। यसले चाहिँ अलिकति बिट मार्ने काम गर्यो कि यसको बुझाइको दायरा अलिकति अगाडि बढायो। कहिले कहिले याद भयो भने यो कुरालाई म्याक्स वेबरको डेफिनेसन यहाँ राखेको छ। Organization is a system of consciously coordinated activities or forces to two or more persons भनेको छ। यो याद भयो भने यसलाई लेख्नु हो भने अझ राम्रो, लेख्नु भएन भने केही फरक पर्दैन, मलाई आएन भनेर लेख्नु परेन होइन। यसलाई एकदमै प्रेसर लिएर कण्ठ गर्न थाल्नु हो भने अर्को महत्त्वपूर्ण कुरा छुट्न सक्छ होइन। एकदम फ्रेस फिल गर्ने, इन्जोय गर्ने, पढ्दाखेरि लेख्दाखेरि जहिले पनि फ्रेस फिल गर्ने, इन्जोय गर्ने होइन। एकछिन एकछिनमा आनन्द लिने, अनि त्यसपछि पढ्ने लेख्ने, आफ्नो दैनिकीलाई चाहिँ फ्रेस बनाउने, त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुपर्छ। पढ्दाखेरि कहिले पनि प्रेसर लिनुहुन्न, त्यो हिसाबले हामी बढ्नुपर्छ। अनि त्यो भयो भने चाहिँ यस्ता डेफिनेसनहरू त कति याद हुन्छ होइन, आफै याद हुन्छ। यहाँ सङ्गठनका तत्त्वहरू, प्रमुख तत्त्वहरू भनेर तपाईँले धेरै किसिमका प्रशासकहरूको डेफिनेसनहरू, चार्टहरू पढ्नुभएको होला। त्यो धेरै वरि भइराख्नु परेन, धेरै कुरामा ध्यान दिइराख्नु परेन। यसमा लुथर गुलिकको POSDCORB होइन, यहाँ त्यो भनेको के हो भने प्लानिङ, P भनेको planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङ, यो जुन म्यानेजमेन्टका तत्त्वहरू छन् होइन, म्यानेजमेन्टका तत्त्वहरू नै सङ्गठनका तत्त्वहरूलाई उल्लेख गर्न सकिन्छ। त्यसै गरी उद्देश्य हुन्छ सङ्गठन, कुनै स्पष्ट निश्चित लक्ष्य किटान गरिएको हुन्छ। उद्देश्य बिनाको सङ्गठनको परिकल्पना गर्न नसकिने भएको हुनाले उद्देश्य एउटा महत्त्वपूर्ण तत्त्व हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अर्को स्रोत साधन भने हुन्छ। सङ्गठनमा त विभिन्न किसिमका स्रोत साधन हुन्छ, जसमा मानवीय, वित्तीय, भौतिक, प्राविधिक स्रोत साधन हुन्छ। यी स्रोत साधन पनि यसका तत्त्वहरू हुन् भन्छ। अर्को संरचना होइन, यो चाहिँ विभिन्न किसिमका पदानुक्रमहरू हुन्छ, कार्य विभाजन, जब डिस्क्रिप्सन भएको हुन्छ, कसले के काम गर्ने, कुन जिम्मेवारी वहन गर्ने होइन, को चाहिँ के कामप्रति उत्तरदायी रहने कुराहरू चाहिँ संरचनाले चाहिँ किटान गरेको हुन्छ। संरचना पनि एक काइन्ड्स अफ के अरे one of the most important चाहिँ एलिमेन्ट्स होइन, तत्त्वको रूपमा लिन सकिन्छ। अधिकार र जिम्मेवारी भनेको छ, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भएन भने के हुन्छ, सङ्गठन बिग्रिन्छ नि होइन। परिवारका सदस्यहरूले आफ्नो जिम्मेवारी अनुसार अथवा आफ्नो चाहिँ नाता अनुसारको चाहिँ आचरण पालना गरेनन् भने परिवार बिग्रिन्छ नि। त्यस्तै हो सङ्गठन पनि, कसले के काम गर्ने त्यो कुरा चाहिँ नियमित रूपमा गर्नुपर्छ। कार्यको दायरा, कार्यको स्पष्टता होइन जस्ता महत्त्वपूर्ण विषय चाहिँ समावेश हुने भएकाले अधिकार र जिम्मेवारी पनि सङ्गठनको महत्त्वपूर्ण तत्त्वभित्र पर्दछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। अर्को छ समन्वय, कोअर्डिनेसन होइन, विभिन्न किसिमका शाखा उपशाखा बीच, विभिन्न किसिमका संयन्त्र बीच होइन, सङ्गठन बाहिरका चाहिँ संयन्त्र बीच होइन, विभिन्न किसिमका हुन्छ नि त। जस्तो सङ्गठनले ट्याक्स तिर्नु पर्ला, विभिन्न किसिमका संरचनासँग चाहिँ समन्वय गर्नु पर्ला, अन्तर्क्रिया गर्नु पर्ला, यी कुराहरू चाहिँ समन्वय, त्यो हुनाले समन्वय पनि के अरे एकदमै इम्पोर्टेन्स तत्त्वको रूपमा चाहिँ लिन सकिन्छ। प्रश्नअनुसार सङ्गठनका मुख्य विशेषताहरूलाई संक्षेपमा, कहिले कहिले यो तत्त्व र विशेषता उस्तै उस्तै लाग्न सक्छ कि मनमा त हो, के अरे मनमा त्यो लाग्न सक्छ, तर हामीले मिलाएर लेख्ने खासै तात्विक त्यस्तो फरक त छैन। तैपनि प्रश्नअनुसार सङ्गठनका प्रमुख विशेषताहरूलाई संक्षेपमा निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर उल्लेख गर्न सकिन्छ। सबै गतिविधि निश्चित लक्ष्यतर्फ निर्देशित भएको हुन्छ एउटा कुरा। अर्को कुरा कार्यविभाजन, सङ्गठनको दक्षता अभिवृद्धि के अरे दक्षता बढाउन कार्य विभाजन गरिएको हुन्छ। अधिकार जिम्मेवारी स्पष्टता हुन्छ। पद सोपानमा रहेका हरेक कर्मचारी तथा पदाधिकारीको अधिकार जिम्मेवारी स्पष्ट रूपमा किटान गरिएको हुन्छ भने औपचारिक संरचना रहेको हुन्छ। प्रचलित ऐन होइन, कुनै सङ्गठन स्थापना गर्नुभयो भने कुनै ऐन नियमअनुसार कार्यविधि बनाएर सङ्गठनको मेमोरेन्डम अफ एसोसिएसन, प्रस्पेक्ट होइन, प्रस्पेक्टस, आर्टिकल अफ एसोसिएसनको आधारमा सञ्चालित हुन्छ।
यो कुरा हो। अर्को निरन्तरता भन्ने छ, सङ्गठन चाहिँ अविच्छिन्न रूपमा निरन्तर सञ्चालन हुन्छ, त्यसको लागि चाहिँ स्रोत साधनको उचित व्यवस्थापन चाहिँ व्यवस्थापनले अथवा सङ्गठनको संयन्त्रले गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित हुन्छ। अब निष्कर्षमा धेरै लामो कुरा नलेखिराख्ने, सङ्गठन कुनै पनि कार्यको मेरुदण्ड अथवा चाहिँ संयन्त्र कार्य सम्पादनको संयन्त्र हो, महत्त्वपूर्ण संयन्त्र हो अथवा यो चाहिँ एउटा रक्त सञ्चारको रूपमा, रक्त सञ्चारको केन्द्रको रूपमा रहेको हुन्छ। सङ्गठित के अरे उचित सङ्गठन बिना स्रोतको दुरुपयोग, समयको बर्बादी र उद्देश्य प्राप्तिमा असफलता आउन सक्छ भन्ने हो। आफ्नो भ्यू प्रस्तुत गर्ने हो, सकियो है। यति कुरा भयो भने that's it, योभन्दा धेरै कुरा सोचिराख्नु परेन यो प्रश्नमा। अब अर्को प्रश्न छ अधिकार प्रत्यायोजनको बारेमा संक्षेपमा चर्चा गर्दै यसको आवश्यकता तथा औचित्य पुष्टि गर्नुहोस् भनेको छ। अहिलेको जेनेरेसनमा हामीले यो जुन अधिकार प्रत्यायोजन भनेको छ यसलाई चाहिँ के छ भने पावर टु डिसाइड र अब्लिगेसन टु पर्फर्म भनेर बुझ्ने गरिन्छ। किनभने यो अधिकार तपाईँले जसलाई प्रत्यायोजन गर्नुहुन्छ उसलाई डिसिजन गर्ने अधिकार पनि उसलाई नै दिने र त्यहाँबाट कन्सिक्वेन्सी रिजल्ट के आउँछ त्यसको अब्लिगेसन होइन, जिम्मेवारी वहन गर्ने पनि उसैलाई दिने होइन। त्यसको समग्र चाहिँ पोजिटिभ आउटपुट्स अथवा त्यसको उपलब्धि चाहिँ सबैले सेयरिङ गर्ने, अर्गनाइजेसनको बेनिफिट्सको लागि, अर्गनाइजेसनको भलाइको लागि चाहिँ सेयरिङ हुन्छ भन्ने कन्सेप्ट चाहिँ यो अहिलेको विश्वव्यापी कन्सेप्ट हो। यो चाहिँ विभिन्न किसिमका सङ्गठनात्मक परिवार के अरे विज्ञहरूले पनि यसलाई चाहिँ अगाडि बढाएको पाउन सक्छौँ। अर्को छ अधिकार प्रत्यायोजन भनेको अब विषय प्रवेशबाट सुरु गरौँ। अधिकार प्रत्यायोजन भनेको चाहिँ वरिष्ठ अधिकारीले आफ्नो जिम्मेवारी पुरा गर्न आवश्यक अधिकार र कार्य सञ्चालन अधिकार चाहिँ अधीनस्थ कर्मचारीलाई हस्तान्तरण गर्ने प्रक्रिया हो भनेर हामीले लेख्न सक्छौँ। अधिकार प्रत्यायोजनमा चाहिँ प्रत्यायोजनमा अधिकार पावर टु डिसाइड होइन, निर्णय गर्ने शक्ति र जिम्मेवारी होइन, अब्लिगेसन टु पर्फर्म होइन, सम्पादन गर्ने जिम्मेवारी दुवै हस्तान्तरण हुन्छ। यसले निर्णय प्रक्रियालाई विकेन्द्रित होइन, डिसेन्ट्रलाइज गर्छ, जसले चाहिँ समयमै काम सम्पन्न गर्न मद्दत गर्छ भन्यो भने यसले धेरै कुरा समावेश गर्यो कि यति चार लाइनमा। यसरी हामीले लेख्न सक्छौँ। यसमा तीन तत्त्व हुन्छन् जसमा अधिकार हस्तान्तरण हुन्छ, जिम्मेवारी तोकिन्छ, त्यसगरी उत्तरदायित्व पनि वहन गर्नुपर्ने हुन्छ। यी तीन कुरालाई चाहिँ पोइन्टमा लेख्नु हो भने अझ राम्रो ट्रिगर हुन्छ। अब यहाँ प्रश्नअनुसार यसको प्रमुख आवश्यकता र महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। कार्यबोझ वा कार्यभार न्यूनीकरण गर्न भइहाल्यो, छिटो छरितो निर्णय गर्न अर्को छ भने सङ्गठनलाई लचिलो बनाउन र सङ्गठनात्मक लक्ष्य प्राप्तिमा चाहिँ प्रभावकारिता कायम गर्न र कार्य जिम्मेवारी र दक्षता अभिवृद्धि गर्न आदि भनेर चाहिँ यसको आवश्यकता तथा महत्त्वलाई उल्लेख गर्न सक्छौँ। तपाईँले सोचेर लेख्न सक्नुहुन्छ, पोइन्ट यही नै चाहिन्छ भन्ने छैन, तपाईँको बुझाइको आधारमा पनि लेख्न सक्नुहुन्छ है। अर्को छ अधिकार प्रत्यायोजनको प्रमुख औचित्य निम्नअनुसार छन् भन्ने छ। यसमा कर्मचारीको क्षमता विकास गर्नु, नेतृत्वको उत्तराधिकारी, लिडरसिप सक्सेसन भनेको के हो भने कुनै सङ्गठनको लिडरसिप कसैले गरिराखेको छ भने उसको रिटायरमेन्ट पश्चात अथवा सङ्गठनबाट चाहिँ अविच्छिन्न हुँदा अथवा बाहिर निस्किँदाखेरि त्यसको रिप्लेसमेन्ट को छ त भनेर तयार गर्ने होइन, यी कुराहरूलाई पनि सहज हुन्छ भन्ने कुरा हो यसको औचित्य। सङ्गठनको उत्पादकता बढ्ने, स्रोत साधनको अधिकतम उपयोग हुने र मानव स्रोत व्यवस्थापनमा सहयोग पुग्ने आदि भनेर लेख्न सक्छौँ। यसमा तपाईँले लेख्दाखेरि लगभग भोल्युम पुग्छ, धेरै अब अझ धेरै एकदम आउटस्ट्यान्डिङ स्पिड छ भने मात्रै, नत्र एभरेज हामी सबैले लेख्ने कुरा यो नै हो होइन। निष्कर्ष, अधिकार प्रत्यायोजन संस्थाको दीर्घकालीन दक्षता र कर्मचारी विकासको आधार हो। यो हरेक कार्यालयले यसको प्रभावकारी अभ्यास गर्नु अपरिहार्य छ भनेर निष्कर्ष लेख्ने। That's it. यसमा धेरै मेहनत गरिराख्नु जरुरी छैन है। अब हामी प्रश्न नम्बर 4 मा जाउँ। जनशक्ति व्यवस्था, जनशक्ति योजनाको परिचय दिँदै कुनै पनि सङ्गठनको कार्य सम्पादनको प्रभावकारिता अभिवृद्धिका लागि यो किन महत्त्वपूर्ण मानिन्छ भनेको छ है। जनशक्ति योजना भनेको चाहिँ व्यवस्थापन होइन, जनशक्ति योजना भनेको छ मानव स्रोतको व्यवस्थापन जनशक्ति योजना भन्ने अन्डरलाइन दिने सकियो, किनभने जनशक्तिले चाहिँ लिड गरेको प्रश्न भएको हुनाले त्यसैलाई चाहिँ डेफिनेसन डिफाइन गर्यो भने चाहिँ सजिलो हुन्छ। जनशक्तिको परिभाषा एकातिर, कार्य सम्पादनको अर्कोतिर, प्रभावकारिता अभिवृद्धिका लागि महत्त्वपूर्ण किन भनेर अर्कोतिर, त्यसरी लेख्ने होइन। अब जनशक्ति व्यवस्थापन हेर्नु है त। जनशक्ति योजना ह्युमन रिसोर्स प्लानिङ भनेको चाहिँ भविष्यमा आवश्यक पर्ने योग्य दक्ष जनशक्ति चाहिँ कति, कहिले र कहाँ चाहिन्छ भन्ने पूर्वानुमान गरी त्यसको आपूर्ति गर्ने प्रक्रिया हो। कति राम्रो छ, सिम्पल छ नि होइन। यसरी हामीले चाहिँ डिफाइन गर्न सक्छौँ त्यो जनशक्ति कहिले चाहिन्छ, कति चाहिन्छ र कसरी चाहिन्छ भन्ने प्रक्रिया सुरुमै गर्ने के। जस्तो अब ओभर स्टाफिङ नहोस् होइन, जस्तो ब्रेन ड्रेन नहोस्, जस्तो कि नेपालमा जस्तो नर्सिङ एजुकेसन चाहिँ कुनै समयमा एकदमै रियर थियो होइन, नर्स पाउन गाह्रो थियो, एकदमै भ्यालुएबल थियो। अहिले चाहिँ नर्सिङ एजुकेसनलाई चाहिँ जनशक्ति प्लानिङ गर्ने बेलामै ध्यान दिएन भने चाहिँ ओभर स्टाफिङ हुने समस्या हुन्छ भन्न खोजेको है मैले, त्यो कुनै पेसागत रूपमा त्यसरी भन्न खोजेको त होइन। तर पनि आजको 20 वर्ष पछाडि के प्रोजेक्सन छ, आज मैले हाम्रो देशले चाहिँ कुन जनशक्ति उत्पादन गर्दाखेरि 20 वर्षपछिको अवसरलाई चाहिँ ग्र्याब गर्न सक्छ, त्यो हिसाबले चाहिँ प्लान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। सङ्गठनको पनि त्यही नै हो। जनशक्ति व्यवस्थापन गर्दाखेरि चाहिँ कस्तो खालको जनशक्ति आवश्यक हुन्छ, कस्तो खालको तालिम तथा चाहिँ क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, यी कुराहरूलाई चाहिँ एड्रेस गर्न सकिन्छ। जनशक्तिको भर्ती, चयन, तालिम, पदोन्नति आदि योजना तयार गर्न यसले सहयोग गर्दछ भनेर हामीले उल्लेख गर्न सक्छौँ। कुनै पनि सङ्गठनले आफ्नो लक्ष्य उद्देश्य हासिल गर्नको लागि चाहिँ आवश्यक पर्ने जुन मानव स्रोतको प्राप्ति, विकास, उपयोग र सम्भार होइन, acquisition, development, motivation and maintenance भन्छ। यी कुराहरूलाई चाहिँ कार्यहरूको समग्र हुने गरी, के अरे समग्र व्यवस्थापन हुने गरी योजना तयार गरिन्छ। मानव स्रोत वा मानव संसाधन वा जनशक्ति कुनै पनि सङ्गठनको सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो, किनभने संसारमा जतिसुकै इन्फर्मेसन टेक्नोलोजी के अरे प्रविधिहरूको विकास भयो भने अल्टिमेटली त्यसको विकासकर्ता र सृष्टिकर्ता भनेको के हो त? मान्छे नै हो। तसर्थ मानिस ह्युमन रिसोर्सलाई चाहिँ, जनशक्तिलाई चाहिँ एकदमै महत्त्वपूर्ण विषयको रूपमा चाहिँ लिएको छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ होइन। यो धेरै मैले डिटेलमा अरू कुरा छलफल गरिनँ। अब मानव स्रोत योजनाको प्रमुख महत्त्वहरू निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर बुँदागत रूपमा हामीले लेख्न सक्छौँ। मानव स्रोत योजना भन्ने बित्तिकै के छ त भन्दाखेरि मानव संसाधन दर्शनलाई चाहिँ, मानव जनशक्तिलाई चाहिँ सङ्गठनमा लागू गर्न अथवा त्यो किसिमको मानव संसाधन कार्ययोजना सङ्गठनमा लागू गर्न चाहिँ उपयुक्त बनाई सोको उच्च व्यवस्थापनबाट स्वीकृति गरी सुनिश्चितता प्रदान गर्नु होइन। त्यसै गरी सङ्गठनको उद्देश्य प्राप्तिका लागि आवश्यक जनशक्ति योजना तयार गरी सोको प्रभावकारी कार्यान्वयन गर्नु, उचित कामको लागि आवश्यक कार्य विश्लेषण गर्नु एउटा कुरा रह्यो। अर्को चाहिँ कामको आवश्यकता अनुसार चाहिँ कर्मचारी भर्ना तथा छनौट गर्नु। अर्को छ मानव संसाधन विकासमा चाहिँ यो के छ भने कार्यक्रम तर्जुमा, विकास, लागू, निर्देशन, त्यसै गरी मूल्याङ्कन गर्नु, आफ्नो वृत्ति विकास योजना तर्जुमा गर्न कामदारलाई सघाउनु होइन, सङ्गठनात्मक विकास कार्यक्रम तयार पारी कार्यान्वयन गर्नु होइन। त्यसै गरी अर्को छ व्यवस्थापन र कामदारहरू दुवैलाई स्वीकार्य पारिश्रमिक वा सुविधा सम्बन्धी योजना तर्जुमा तथा कार्यान्वयन गर्नु, अनुसन्धान तथा गुनासो व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू तपाईँ आफ्नो बुझाइको भाषामा सिम्पल्ली लेख्न सकिन्छ। सुमधुर औद्योगिक सम्बन्ध भनेको छ, वातावरण, सङ्गठनात्मक वातावरण, सामूहिक भावना, प्रभावकारी सञ्चार प्रणालीको विकास, त्यसै गरी समग्रमा मानव संसाधनको प्राप्ति, विकास, उपयोग र सम्भारका प्रत्येक चरणलाई चाहिँ प्रभावकारी बनाउनु होइन। Acquisition, development, motivation and maintenance भनेको चाहिँ मानव विकास, मानव संसाधन व्यवस्थापनको महत्त्वपूर्ण तत्त्वहरू हुन् नि, त्यसलाई चाहिँ प्रभावकारी बनाउनु भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अन्त्यमा मानव संसाधन व्यवस्थापनले चाहिँ सङ्गठनको लक्ष्य हासिल गर्नका लागि मानव संसाधनको समुचित प्रबन्ध गर्ने बारे सम्पूर्ण क्रियाकलापलाई जनाउँछ। यो भने योजना सोको सुनौलो भविष्यको खाका हो, कति राम्रो भयो होइन। योजनासँग अट्याच गरिदिएर तपाईँले लेख्न सक्नुहुन्छ। राम्रो कार्य वातावरण, वृद्धि विकास, आकर्षक सुविधा, तलब, ज्याला सुविधा, मान सम्मानले कर्मचारीको चाहिँ उचित सम्मान गर्न सकिन्छ र मानव संसाधन व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिन्छ। सोको लागि योजना कार्यान्वयन योग्य र वस्तुनिष्ठ हुनुपर्दछ भनेर तपाईँको आफ्नो भ्यू आयो कि यसमा, कति राम्रो भयो होइन। अब अर्को छ जिन्सी व्यवस्थापनको परिचय दिँदै सार्वजनिक सम्पत्तिको संरक्षणमा जिन्सी व्यवस्थापन किन महत्त्वपूर्ण छ संक्षेपमा जानकारी गराउनुहोस् भनेको छ। यो जिन्सी व्यवस्थापन भनेको चाहिँ के हो भने यो सार्वजनिक प्रशासनको एकदम महत्त्वपूर्ण विषयवस्तु पनि हो। पछिल्लो सार्वजनिक प्रशासनमा नेपालमा बहुत चर्चामा आएको विषयवस्तु हो। पछिल्लो समय पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टममा होइन, पाम्स V2 लागू गरेर अनलाइनमा चाहिँ रजिस्टर गर्ने, जिन्सी व्यवस्थापन गर्ने, जिन्सीलाई चाहिँ लिलाम बिक्री गर्नुपर्ने छ भने लिलाम बिक्री गर्ने, संरक्षण गर्नु छ भने संरक्षण गर्ने, मर्मत सम्भार गर्ने, तर जिन्सी होइन, जिन्सी व्यवस्थापनलाई चाहिँ व्यवस्थित बनाउने जुन सरकारको एउटा चाहिँ अभियानको रूपमा चाहिँ सञ्चालित छ, जुन महालेखा नियन्त्रक कार्यालय मार्फत चाहिँ सिस्टम लागू गरेर लागू गरिएको छ। यी कुराहरू तपाईँलाई सोध्न सक्छ, किनभने हामी सार्वजनिक प्रशासनमा जाँदैछौँ भने सार्वजनिक प्रशासनकै मान्छेले प्रश्न चुज गरेको हुनाले कुन कुरा कति महत्त्वपूर्ण छ, कसरी लेख्छ भन्ने कुराको आधारमा चाहिँ उहाँहरूले प्रश्न पनि बनाउनुहुन्छ। त्यो हुनाले यसलाई अलिकति ध्यान दिएर हेर्नुहोला।
अब जिन्सी माल सामानको उचित उपयोग, जिन्सी व्यवस्थापन सक्यो, that's it हैन। धेरै कुरा सोचिराख्नु परेन यसमा। जिन्सी व्यवस्थापन इन्भेन्ट्री म्यानेजमेन्ट भनेको चाहिँ सङ्गठनमा प्रयोग हुने सम्पत्ति, कच्चा पदार्थ, सामग्री वा सामानको हो। यहाँ तिनवटा कुरा सम्झिने है, सम्पत्ति, कच्चा पदार्थ, सामग्री वा सामानको चाहिँ के के छ त? आपूर्ति, भण्डारण, वितरण र अभिलेख हैन। यी तिनवटा कुरा, चारवटा कुरा चाहिँ आपूर्ति गर्ने, भण्डारण गर्ने व्यवस्थित रूपमा, त्यसपछि वितरण गर्ने, त्यसपछि त्यसको अभिलेख राख्ने काम चाहिँ जिन्सी व्यवस्थापन हो भनेर हामीले लेख्न सक्छौँ। अर्को कुरा जिन्सी माल सामानको चाहिँ योजना र अनुगमन गर्नेदेखि खरिद कार्य, खरिद अन्तर्गत आन्तरिक आम्दानी खर्च बाँकी जनाउने र तथा त्यसको अभिलेख प्रतिवेदनसम्मको सम्पूर्ण कार्यविधि वा वैज्ञानिक व्यवस्थित तरिकाले राख्ने पद्धति नै जिन्सी व्यवस्थापन हो, इन्भेन्ट्री म्यानेजमेन्ट भनेर चिनिन्छ, चिन्न सकिन्छ हैन। त्यसै गरी सार्वजनिक सम्पत्तिको संरक्षणमा चाहिँ जिन्सी श्रेष्ठ व्यवस्थापनको महत्त्वहरू निम्न छन्। जिन्सी श्रेष्ठ व्यवस्थापन अथवा जिन्सी व्यवस्थापनको महत्त्व निम्न छन् भनेर हामीले यसरी उल्लेख गर्न सक्छौँ। ठिक समयमा सामग्री र उपकरणहरू आवश्यकता अनुसार आपूर्ति तथा व्यवस्थापन गर्न एउटा कुरा, अर्को ठिक ढङ्गले भण्डारण गरी सामग्री सुरक्षा बाहेक आवश्यकता अनुसार चाहिँ व्यवस्थापन गर्ने हैन। अनावश्यक सामग्रीको खरिद व्यवस्था नियन्त्रण गर्ने, खरिद गर्ने प्रणालीलाई चाहिँ नियन्त्रण र व्यवस्थापन गर्ने, अत्यावश्यकीय व्यवस्थापनका लागि जिन्सी नियन्त्रण गर्न हैन, खर्च भएर जाने नजाने, सरकारी जिन्सी सामानको सदुपयोग, यी कुराहरू तपाईँले चाहिँ पढाइको भाषामा, बुझाइको भाषामा पनि लेख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले मैले यसमा धेरै छलफल गरिनँ। अब निष्कर्षमा तपाईँले लेख्न सक्नुहुन्छ, आवश्यकता अनुसार मात्र खरिद र भण्डारण, गुणस्तर र लागत नियन्त्रण हैन, आपूर्ति नियन्त्रण निरन्तरता सुनिश्चित गर्ने जिन्सी व्यवस्थापनले चाहिँ आर्थिक पारदर्शिता, सम्पत्ति संरक्षण दुवैमा योगदान पुर्याउँछ। यसलाई व्यवस्थित बनाउनु सार्वजनिक प्रशासनको महत्त्वपूर्ण कार्य हो भनेर हामीले यसलाई चाहिँ इन्डिङ गर्न सक्छौँ है। अब पाँचवटा भयो, पाँचवटा हामी नेक्स्ट क्लासमा हामी छलफल गर्छौँ। अहिलेको लागि केही छ भने तपाईँले त्यो उसमा च्याट बक्समा तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। यो पाँचवटा भयो। नियमित पढ्नुहोला, महत्त्वपूर्ण विषयवस्तुहरू चुज गरेर पनि पढ्नुहोला। परीक्षा नजिकिँदैछ, त्यो हुनाले अब हामी सम्भवतः परीक्षाको अघिल्लो दिनसम्म हामीले महत्त्वपूर्ण लागेका टपिक्सहरूमा प्रश्न बनाएर प्रश्न उत्तरको मोडलमा अथवा त्यसलाई चाहिँ स्पेसलाइज गरेर छलफल गर्ने नै छौँ। र आजको लागि चाहिँ मैले यतिमै इन्डिङ गर्न चाहेँ। सबैलाई धेरै धेरै धन्यवाद र नमस्कार।